CH2 CH2 अनि एक्स आयो। हामी वान मैले के गरेको थिएँ, वान हेलो प्रोपेनलाई यहाँ राखेँ। अनि यसलाई म पहिला सबभन्दा सुरुमा डिहाइड्रोहेलोजिनेसन अथवा इलिमिनेसन भन्ने दुइटै भनेको एउटै हो, अल्कोहोलिक क्युएससँग ट्रिट गराइदिन्छु कि। अब अल्कोहोलिकसँग ट्रिट गरायो भने के हुन्छ, यहाँबाट अब यहाँबाट हाम्रो प्रोपिन बनाइदिन्छ, CH3 CH C double bond CH2, यहाँबाट हाम्रो प्रोपिन बनाइदियो, PROPE अनि प्रोपिन बनाइदिन्छ, डबल बोन्ड भएर प्रोपिन भइसक्यो। प्रोपिन तिनवटा कार्बन छ, त्यही भएर प्रोपिन आयो क्या होइन, प्रोपिन आइसक्यो यहाँबाट, प्रोपिन आयो, यो हाइड्रोजन गएर यहाँ आएर बस्छ। अनि त्यसपछि यो डबल बोन्ड यहाँबाट हाइड्रोजन एउटा जान्छ, एचएक्स यहाँ बाहिर निस्किन्छ, एचएक्स बाहिर निस्क्यो, बाहिर निस्किसकेपछि यहाँ डबल बोन्ड आइदिन्छ। यहाँ त यो के भन्छ साइड प्रोडक्ट नलेख्दा नि भयो, त्यही भएर मैले यो नलेख्दा यहाँसम्म मैले ध्यान दिएन। अब यसलाई म फेरि प्रोपिनलाई म केसँग ट्रिटमेन्ट गराउँछु सोच्नु एकचोटि। मैले अघि के भन्छ मार्कोभनिकोभ्स, अब एचएक्ससँग ट्रिटमेन्ट गराउँछु, अब एचबिआर गराउँदा नि भयो, एचसिएल गराउँदा नि भयो, जे गराउँदा नि भयो, म एचएक्ससँग ट्रिटमेन्ट गराउँछु भने के हुन्छ, मार्कोभनिकोभ्स रुलले के भन्छ, मार्कोभनिकोभ्स अङ्कलले हामीले के भन्नुभएको छ त, अब अनसिमेट्रिकल अल्किन छ, अनसिमेट्रिकल अल्किन भएको भने यहाँ दुईवटा कार्बन एटम, यो डबल बोन्डको यो साइड दुईवटा कार्बन एटम, यो डबल बोन्डको यो साइड एउटा कार्बन एटम मात्र छ। त्यही भएर डबल यो यस्तो केसमा अनसिमेट्रिकल रिएजेन्टलाई अनसिमेट्रिकल अल्किनसँग ट्रिटमेन्ट गरायो भने अब नेगेटिभ पार्ट जुन छ हेलोजनवाला पार्ट त्यो यस्तो कार्बन एटममा गएर बस्छ जोसँग कम हाइड्रोजन एटम छ। यहाँ हेर्नुहोस् त, योसँग यो कार्बन जुन डबल बोन्डेड कार्बन छ योसँग दुईवटा हाइड्रोजन एटम, योसँग एउटा हाइड्रोजन एटम मात्र छ। अब कम हाइड्रोजन एटम कुनसँग छ त, यो कार्बन एटमसँग छ कि छैन भन्नुहोस् त। त्यही भएर यो नेगेटिभ पोर्सन गएर यो कार्बन एटममा गएर एट्याच भइदिन्छ, अनि यो पोजिटिभ गएर यहाँ गएर बसिदिन्छ। अब हाम्रो लास्ट प्रोडक्ट के बन्यो त, CH3 अनि CH अनि यो साइडमा यहाँ आएर एक्स बस्थ्यो, अनि त्यसपछि यहाँ CH3। यो बन्यो कि बन्यो हेर्नुहोस् त, टु हेलो प्रोपेन, यो दुईटामा फरक छ केही छ फरक, यो म यसलाई म माथि लेख्दा नि भयो तल लेख्दा नि भयो, योमा केही फरक छ छैन। त्यही भएर टु हेलो PROPANE two propane नै आयो। हेर्नुहोस् त, हामीले के भन्छ प्राइमरीबाट सेकेन्डमा कन्भर्ट गर्न भनेको थियो, अनि त्यही हाम्रो कन्भर्ट भइसक्यो। सबभन्दा सुरुमा मैले के गरेँ, इलिमिनेसन रियाक्सन गराइदिएँ, डिहाइड्रोहेलोजिनेसन रियाक्सन गराइदिएँ। डिहाइड्रोहेलोजिनेसन रियाक्सनमा के हुन्छ त, अल्कोहोलिक क्युएच अथवा यसमा सोडियम मिथानोइडसँग ट्रिटमेन्ट गराउँदा, मिथाक्साइडसँग ट्रिटमेन्ट गराउँदा नि हुन्थ्यो। मैले अल्कोहोलिक क्युएच राखेँ, अल्कोहोलिक क्युएच राखेर मैले ट्रिटमेन्ट गराउँदाखेरि यो अब यहाँ प्रोपिनमा कन्भर्ट भइसक्यो। अनि प्रोपिनलाई फेरि मैले मार्कोभनिकोभ्स रुल लगाउँछु भने यो नेगेटिभ, यो जुन एक्सको जुन नेगेटिभ चार्ज छ यो एक्स गएर यो कम हाइड्रोजन भएको डबल बोन्डेड कार्बनमा गएर एट्याच भइदिन्छ र बढी भएकोमा अब हाइड्रोजन एटम गएर एट्याच भइदिन्छ। हाम्रो कन्भर्ट भयो कि भएन हेर्नुहोस् त, वान हेलो अब वान प्राइमरी के भन्छ प्राइमरी हेलो एल्केनबाट गएर सेकेन्ड हेलो एल्केनमा कन्भर्ट भइसक्यो। यो मोस्टली दुई मार्क्सको क्वेसन होला, क्वेसन मार्किङ दिएको छैन तर यो दुई मार्क्सको होला। ल त्यो एक तिन आयो। अनि।